सेवारो नमस्ते। म हर्कायाको तर्फबाट सबैलाई सेवारो नमस्कार सेवा भन्न चाहन्छु। आज मैले अलिकता यो हाम्रो मुन्धुम अथवा याक्थुङ मुन्धुम दर्शनसँग जोडिएको तपाईँको सिलाम साक्माको बारेमा चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन खोजेको छु। जहाँ याक्थुङ भाषामा सिलाम साक्माको अर्थ र परिभाषा भनेको चाहिँ सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको रोक्नु हो। त्यसैले यो हाम्रो पहिचान, सहअस्तित्व, संस्कार संस्कृतिसँग जोडिएको विषयवस्तु भएकोले तपाईँ हामीले यो सिलाम साक्माको बारेमा बुझ्नु नितान्त आवश्यक छ र बुझ्न, बुझाउन, सुन्न र सुनाउनको लागि म यहाँहरूमाझ आएको छु। सिलाम साक्मा भनेको चाहिँ ऊ बेला पृथ्वीको उत्पत्तिसँगै मानव उत्पत्तिसँगै सिलाम साक्मा भनेको चाहिँ तपाईँको हाम्रो याक्थुङ लिम्बूसँग चाहिँ जोडिएर आएको एउटा मुन्धुमी आख्यान जनश्रुति जोडिएर आएको हो। जसको कारणले गर्दा सिलाम साक्मा भनेको तपाईँ हामी सबैले बुझ्नुपर्छ। पृथ्वीको उत्पत्ति र मानव उत्पत्तिसँगै सिलाम साक्मा भनेको चाहिँ हाम्रो तपाईँको यो नौ ग्रहसँग जोडिएको छ। मुन्धुमी दर्शनमा नौ ग्रहसँग जोडेकोले हाम्रो सिलाम साक्माको पनि नौवटा तपाईँको धर्साहरू हुन्छ अथवा नौवटा बाटोहरू जो अथवा धागो धर्साहरू हुन्छ, त्यो चाहिँ तपाईँको नौ ग्रहसँग रिलेटेड हो र मुन्धुममा पनि त्यही व्याख्या गरिएको छ। र सिलाम साक्मा भनेको चाहिँ तपाईँको हरेक हाम्रो याक्थुङ जातिहरूको घरको दैलोमा हामीले शिरमा, टोपीमा, छातीमा जहाँ पनि एउटा झुन्ड्याएर हिँड्नुपर्छ, गोजीमा बोकेर हिँड्नुपर्छ। यसले नराम्रो बाटोलाई चाहिँ आउन नदिने, राम्रो बाटोलाई सधैँभरि चाहिँ स्वागत गर्ने भएकोले सिलाम साक्माको त्यो अर्थ र परिभाषा लाग्ने भएकोले तपाईँ हामीले चाहिँ सबै यो सिलाम साक्माको बारेमा बुझ्नु नितान्त आवश्यक छ जस्तो मलाई लाग्छ। यहाँ कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ, जसको कारणले गर्दा मैले सिलाम साक्माको बारे छोटो यहाँहरूलाई चाहिँ मैले जानकारी गराउन खोजेको हो। र सिलाम साक्मा पछिल्लो अवस्थामा एउटा फेसनको रूपमा आएको छ र कतिपय घरहरूमा अथवा गेटहरूमा चाहिँ सिलाम साक्मा कोहीकोमा 6वटा लाइन, कोहीकोमा 7वटा, 8वटा, कोहीमा 10वटा, तर हाम्रो मुन्धुमी दर्शन अनुसार चाहिँ सिलाम साक्मा भनेको चाहिँ तपाईँको 9वटा हुनुपर्छ। 9 ग्रहसँग एउटा कन्सेप्ट भएर चाहिँ अगाडि बढेको मुन्धुमी व्याख्या विश्लेषण भएकोले त्यो 9वटा नै हुनुपर्छ। र यो हाम्रो सिलाम साक्मा तपाईँको चाहिँ हाम्रो हरेक याक्थुङ जातिको चाहिँ तपाईँको पूजाआजा गर्ने क्रममा चाहिँ हामीले सिलाम साक्मा युमा सामाङलाई, थेबा सामाङलाई अथवा तपाईँको तङसिङ हरेक तपाईँको चाहिँ हाम्रो पूजाआजाहरूमा चाहिँ हामीले त्यो सिलाम साक्मा चाहिँ प्रयोग गर्छौँ। हाम्रो यो मुक्तु भन्छ होइन, घुङ्ग्रिङ, त्यसको पनि हरेक त 9 तला हुन्छ, 9वटा धागोको धर्साहरू हुन्छ। एउटा मुन्धुमी त्यो बडो वैज्ञानिक पनि छ, आध्यात्मिक पनि छ। त्यसले गर्दा हरेक तपाईँ हामीले चाहिँ सिलाम साक्मा किन्दै गर्दा, सिलाम साक्मा लाउँदै गर्दा, सिलाम साक्मा बनाउँदै गर्दा 9वटा लाइनको धागो चाहिँ बनाउनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। जहाँ यो भनेको चाहिँ तपाईँको एउटा फेसनको रूपमा नभएर एउटा पहिचान, सहअस्तित्व र मुन्धुमी दर्शनसँग जोडिएकोले यसलाई चाहिँ रेलाको विषयमा हामीले गर्नु हुँदैन। यो र पछिल्लो अवस्थामा चाहिँ अरू अन्य याक्थुङ जाति, लिम्बू जातिभन्दा अन्य जातिहरूले पनि धेरैले लगाएको र विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ व्याख्या विश्लेषण गरेको देखिन्छ। तर सिलाम साक्माको अर्थ र परिभाषा चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, हामी जहाँ जहाँ छौँ, आफ्नो ढङ्गले चाहिँ सबैतिर सिलाम साक्माको अर्थ र परिभाषा मुन्धुमी दर्शनमा यसरी व्याख्या भएको छ है, त्यसले गर्दा यो है भनेर चाहिँ तपाईँ हाम्रो यो बुझाउने हाम्रो कर्तव्य हो, अधिकार हो, हाम्रो जिम्मेवारी हो। जसको कारणले यो छोटो सिलाम साक्माको बारेमा यहाँहरूले मैले बुझाउन चाहेँ। अहिलेलाई यहाँहरू सबै देश विदेशमा रहनुभएका सम्पूर्णसँग चाहिँ मैले बिदा चाहेँ। धन्यवाद।